किनभने सहकारी।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानलमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। सङ्खुवासभा नेपालकै उत्कृष्ट गन्तव्य भएको बालेन शाहको भनाई। बालेनमय पूर्वी पहाडी पाथिबारदेखि ओलीको जन्मभूमिसम्म भ्रमण। चुनावी अनुमान रासोपाका नेता बालेन पुगे तेह्रथुम भन्छन्, यहाँको माटो महसुस गर्न आए। आफूमाथि भ्रम फैलाइएको बताउँदै केपी शर्मा ओलीले भने, प्रधानमन्त्रीले बन्दुक समातेर गोली चलाउँदैन। भगोडा मन्त्रीको आरोप लागेपछि कुलमान घिसिङले खोले मुख। ओलीको टिप्पणीप्रति गोकुल बास्कोटाको जवाब, पूर्वाग्रह र प्रतिशोधको राजनीति प्रजातान्त्रिक चरित्र होइन। 2079 को निर्वाचनमा ओलीसँग भिडेका युग पाठक नेकपामा प्रवेश। बागलुङमा निर्वाचन प्रहरी भर्ना। तेस्रो पटक म्याद थप्दा पनि माग अनुसार परेन आवेदन। केपी ओलीप्रति सुरेन्द्र पाण्डेको टिप्पणी, पूर्वाग्रह राख्ने मेरो राजनीतिक संस्कार छैन। राष्ट्रिय सभा निर्वाचन भोलि 9 बजे बिहानदेखि दिउँसो 3 बजेसम्म मतदान हुने। समानुपातीतर्फको 1.5 करोड मतपत्र छापियो, 50 लाख छाप्न बाँकी। रवि लामिछाने मुद्दाबारे छिनोफानो। बाबुराम भट्टराईलाई उद्धारो राष्ट्रपतिको आकांक्षा रविले बाँडे। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोला। आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ आक्रोशित भएका छन्। जेनजी आन्दोलनपछि बनेको गैरदलीय सरकारमा सहभागिताबारे उठेका प्रश्न र सामाजिक सञ्जालमा फैलाइएका टिक्का टिप्पणीप्रति उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले कडा प्रतिक्रिया दिएका छन्। फेसबुक मार्फत सार्वजनिक गरेको लामो वक्तव्यमा उनले आफू पदको लोभमा नभएर राज्यको सङ्कटको घडीमा जिम्मेवारी बोधका कारण सरकारमा रहेको बताए। घिसिङका अनुसार जेनजी आन्दोलनपछि राज्य संरचना नै प्राय शून्यता जस्तो अवस्थामा पुगेको बेला प्रधानमन्त्री सुशीला कार्की र आन्दोलनका अगुवाहरूको प्रत्यक्ष अनुरोधमा उनले सरकारमा सहभागिता जनाएका थिए। सरकारमा प्रवेश गर्ने बेलैमा आफू भविष्यमा राजनीतिमा सक्रिय हुने सोचमा रहेको र गैरदलीय सरकारमा आफ्नो सहभागिता उपयुक्त नहुन सक्ने प्रधानमन्त्री समक्ष राखेको उनको दावी छ। तर तत्कालीन सङ्कटपूर्ण परिस्थितिमा तपाईँको सहभागिता आवश्यक छ भन्ने प्रधानमन्त्रीको आग्रह र जेनजी आन्दोलनका युवाहरूको मागपछि जिम्मेवारी स्वीकार गरेको घिसिङले बताएका छन्। उनले पछि राजनीतिमा जानुपर्ने राजीनामा दिएर जान सक्ने सहमति भएको कुरा समेत खुलासा गरेका छन्। जुन विषय प्रधानमन्त्री स्वयंले सार्वजनिक रूपमा उल्लेख गर्दै आएको दावी छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हाल्दा 115 दिनको छोटो अवधिमा भएका काम कारबाहीले आफ्नो जिम्मेवार बोध प्रमाणित गर्ने घिसिङको तर्क छ। राजनीतिक प्रश्न उठेपछि आफूले पदमा टाँसिन खोजेन, बरु स्पष्ट अडानका साथ राजीनामा दिएको कुरा सर्वविदितै रहेको उनको भनाइ छ। हाल आफू विरुद्ध नियोजित रूपमा बदनाम गराउने उद्देश्यले भ्रमपूर्ण प्रचार भइरहेको आरोप लगाउँदै घिसिङले यस्तो टिक्का टिप्पणीबाट प्रभावित नहुन सबैलाई आग्रह गरेका छन्। त्यसअघि चुनाव गराउन गएका मन्त्रीहरू बीचमै भागेको भन्दै उनी सहितका मन्त्रीहरूको आलोचना भइराखेको थियो भने यसको कुलमान घिसिङले डटेर सामना गर्ने र जवाब दिने बताइसकेका छन्, जसले गर्दा सरकारको बदनाम भएको छ। यता भने नेकपा एमालेका नेता गोकुल बास्कोटाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्तिप्रति असन्तुष्ट जनाएका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुकमा धारणा राख्दै बास्कोटाले आफूले आफ्नो धर्म, कर्तव्य र दायित्व नबिर्सेको उल्लेख गरेका छन्। सत्य जाँचुन् कि आफ्नी आग्रह आगो छादुन् कि बरफ वर्षाउन्, त्यो मेरो विषय परेन। मेरो धर्म, कर्तव्य र दायित्व म भुल्न सक्दैन। पूर्वाग्रह र प्रतिशोध प्रजातान्त्रिक गुण होइन। जननेता मदन भण्डारीको यो भनाई मेरो राजनीतिक आदर्श हो। बास्कोटाको प्रतिक्रिया गत बिहिबार कान्तिपुर दैनिकमा प्रकाशित अध्यक्ष ओलीको अन्तर्वार्तापछि आएको हो। उक्त अन्तर्वार्तामा केपी शर्मा ओलीले नेता सुरेन्द्र पाण्डे र योगेश कुमार भट्टराईको यसपटक जित्ने अवस्था नरहेको तथा बिन्दा पाण्डेको उम्मेद्वारीको कुनै आधार नभएको बताएका थिए। यसका साथै उनले काभ्रेली नेता गोकुल बास्कोटाले कार्यकर्ता पंक्तिमा विभाजन ल्याएर अप्ठ्यारो स्थिति सिर्जना गरेको आरोप लगाएका थिए। यसै सन्दर्भमा गोकुल बास्कोटाले मदन भण्डारीको राजनीतिक आदर्शलाई अहिले पनि आफूले मार्गदर्शक मानेको स्पष्ट पारेका छन्। यसअघि नेकपा एमाले उपमहासचिव योगेश भट्टराईले पनि ओलीको भनाइप्रति टिप्पणी गर्दै अहिले पार्टीलाई जिताउने प्राथमिकता भएकाले विस्तृत प्रतिक्रिया नदिने बताएका थिए। यसबारे फागुन 21 गतेको निर्वाचनपछि कुरा हुने उनको भनाइ छ। जसले गर्दा नेकपा एमालेका नेता टिकट नपाएका नेताहरू यतिखेर आक्रोशित भइराखेका छन्, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचनको सुखद सन्देश पनि नेकपा एमाले ल्याउने देखिएको छैन। एमाले विभिन्न ठाउँहरूमा जित्ने नेताहरूलाई टिकट नदिएपछि यस विरुद्ध नेताहरू उक्लिन थालेका छन्, जसले ओलीको विरोध समेत भइराखेको छ। यता केपी शर्मा ओलीप्रति सुरेन्द्र पाण्डे पनि आक्रोशित भएका छन्। उनीहरूलाई टिकट नदिएपछि केपी ओलीले विभिन्न लालछना लगाउँदै आफूहरूलाई टिकट नदिएको आरोप लगाइराखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी चुनावपछि प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गरेका वरिष्ठ नेता बालेन शाह बालेनले चढेको 8 करोड भन्दा बढी मूल्यको गाडी विवादमा परेको छ। बालेनले चढेको गाडी विवादास्पद व्यापारीको रहेको र उनी कर छली मुद्दाका समेत प्रतिवादी रहेको बेला बालेनको यो कामलाई अर्थपूर्ण रूपमा हेरिएको छ। चुनाव अघि विवादास्पद छविका व्यापारीको गाडी प्रयोग गर्नेले प्रधानमन्त्री नै बन्ने अवस्था भएमा के गर्ला, चासो र चिन्ता बढेका छन्। पुरानाले गरेन नयाँले गर्छन्, नो not again जस्ता तमाम अभियान चलाउँदै सामाजिक सञ्जालबाटै ख्याति कमाएका अनुहारहरू चुनावी मैदानमा छन्। प्रतिनिधि सभा कानुन निर्माणसँगै सरकारमा पनि सहभागी हुने देशको मेरुदण्डको तहमा मेरुदण्डको रूपमा रहने भए पनि पपुलिजमको खतरा भने बढ्दो छ। सामाजिक सञ्जालमा आउने लाइक कमेन्ट र सामाजिक सञ्जालको अल्गोरिदममा अघि देखिनेहरू चुनावी प्रतिस्पर्धामा होमिएपछि यो निर्वाचनले देशलाई विकास समृद्धिको बाटोमा लैजाला चिन्ता देखिन्छ। यति मात्रै नभई सामाजिक सञ्जालमै अत्याधिक क्रेज बनाएका बालेन्द्र शाहलाई रासोपाले प्रधानमन्त्रीको रूपमा अगाडि सारे पनि उनले पछ्याइएको शैली र प्रयोग गरिरहेको अभ्यासमाथि प्रश्न गर्न थालिएको छ। बालेन झापा क्षेत्र नम्बर 5 मा नेकपा एमाले अध्यक्ष ओलीका विरुद्ध चुनावी मैदानमा छन्। बालेनले ओलीलाई चुनौती दिएर आधा उधी चर्चा बटुलिसकेका छन् भने झापाका मतदाताको रुझान पनि ओलीप्रति कट्टर देखिन्न। यति मात्रै नभई झापाको चुनाव पेचिलो हुने आकलन गरिएको बेला उनले प्रयोग गरेको बागमती प्रदेश 01033 6 43 43 नम्बरको Land Rover Defender top variant गाडीको चर्चा चुलिएको छ। अटो व्यवसायीहरूले टप भेरिएन्ट गाडीको मूल्य 8 करोडसम्म पर्ने दावी गरेका छन्, तर गाडीको मूल्यभन्दा पनि उनले चढेको गाडीका मालिक करेन्ट चाउचाउका मालिक कमल किशोर मानपानीका छोरा नितेशको नाममा रहेको पुष्टि भएको छ। कमल उनी व्यक्ति हुन् जसको नागरिकतामा समेत प्रश्न उठाउने गरिन्छ। सुपारी र मरिच व्यापार गरेर समेत गर्ने उनी कर छली मुद्दामा समेत डामिएका छन्। कमल मानपानीको यशोदा फुड्सले करेन्ट च्याउच्याउ उत्पादन गर्ने गर्छ। यही करेन्ट च्याउच्याउमा कमलले रघुनाथ घिमिरेलाई सीओको जिम्मेवारी सुम्पिएका थिए। रघुनाथ आफू सुब्बा हुँदा पनि बजेट लेखनमा विज्ञको रूपमा प्रवेश गर्न सक्ने खतरनाक व्यक्तिमा पर्छन्। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले निर्माण गरेको बजेटमा अनधिकृत व्यक्तिले करको दर हेरफेर गरेको आरोप लाग्दा यिनै रघुनाथले बजेटमा कैँची चलाएको बताइन्छ। यस्तै खाले क्षमता भएकालाई कमलले आफ्नो जालमा पार्ने गरेका छन्। यही रणनीति अनुसार नै बालेन्द्र शाहलाई उनले महँगो सवारी सुम्पिएको आरोप लागिरहेको छ। यो गाडी नेपालमा 8 देखि 10वटासम्म मात्रै सडकमा रहेको बताइन्छ। कमलको नागरिकतामा समेत अनेक प्रश्न र आशंका गर्ने गरिन्छ। कमलले 2019 सालमा सप्तरीमा जन्मिएको भन्दै 54मा पहिलो पटक वंशजको नागरिकता लिएका थिए, जसले गर्दा बालेन शाहलाई यतिखेर उक्त गाडीले निकै विवादमा तानेको छ। यसले गर्दा पनि कसरी अगाडि बढ्छन् बालेन शाह झापा क्षेत्र 5 को निर्वाचनको लागि, कताबाट विपक्षीहरूले कताबाट न्यु पाउँ र यसको राजनीतिक भविष्य समाप्त पारौँ भन्ने रोडम्याप तयार पारिरहेका छन्। त्यसैमाथि यो विषयले झन प्रभावित पार्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू विरुद्ध भरम फैलाइएको भन्दै पत्रकार सम्मेलन मार्फत आक्रोश पोखेका छन्। आफूमाथि भएर भरम फैलाइएको भन्दै आफूहरूले केपी शर्मा ओलीले भदौ 23 र 24 मा भएको घटनालाई लिएर आफूमाथि लगाइएका आरोपहरू झुट र भरममा आधारित भएको बताएका हुन्। झापा क्षेत्र 5 मा जनता तथा पार्टी कार्यकर्तासँगको भेटघाटका क्रममा उनले उक्त घटनाको जिम्मेवारी प्रधानमन्त्रीमाथि थुपार्नु गलत रहेको स्पष्ट पारेका छन्। भदौ 23 मा यत्रो युवाहरू मारिए, त्यो हत्याको आरोप केपी ओलीमाथि लगाइयो। प्रधानमन्त्री बन्दुक समातेर बस्ने, गोली चलाउन जाने व्यक्ति हुँदैन। सेना, प्रहरी र सशस्त्र प्रहरीको आफ्नो जिम्मेवारी हुन्छ। उनले सुरक्षा व्यवस्थापन प्रशासनको जिम्मामा रहने उल्लेख गर्दै प्रधानमन्त्रीले गोली चलाउने आदेश दिने वा नदिने भूमिका नभएको बताएका छन्। उनले घटनापछि फैलाइएका आरोप र प्रचारलाई आयातित भ्रमको संज्ञा दिँदै भने, यो गाउँका मान्छेले बनाएको कुरा होइन, बाहिरबाट पठाइएको भ्रम हो। त्यही भ्रममा परेर मान्छेहरू उकासिए, कुदाइए, तोडफोड, आगजन र लुटपाट गराइयो। यस्तो भ्रम फैलाउने व्यक्तिहरू नै अहिले ठूलो स्वरमा बोलिरहेको ओलीको आरोप रहेको छ। अध्यक्ष ओलीले एमालेमाथि विरोध नयाँ विषय नभएको भन्दै 2/3 बहुमतसहित सरकार गठन गर्दा र विकास निर्माणका काम गर्दा पनि चर्को विरोध भएको स्मरण गरेका छन्।